जीवनजीको गिफ्ट है, शर्मिलाभन्दा ठुलो केक पठाइदिएछ।
हाम्रो जीवन दाइको।
दिदी केक त बवाल रहेछ, दामी छ दामी। ल
खै त ऊहरू चाहिँ
दिदी एउटा रिल्समा हालिदिनु ल।
पछाडि यसरी।
Happy birthday to you Sharmila दिदी है।
Thank you so much.
र आज जन्मदिन सेलिब्रेसन हुँदैछ, यति बेला हामी अनाथ आश्रममा छौँ।
आफूलाई सुहाउँदो मेकअप गरेको छु। आज चाहिँ म जन्मेको दिन, विशेष गरी आमालाई सम्झिन चाहन्छु, विशेष गरी आफ्नो आमा बुवालाई सम्झिन चाहन्छु। यो संसारमा सबैले चाहिँ शर्मिला वाइबाको छोरी भन्नुहुन्छ, अब मेरै छोरी भन्नु बाध्य भइसक्यो म। त्यो कारणले गर्दाखेरि म मेरो छोरीको मात्रै आमा होइन, म धेरै बच्चाहरूको आमा हो म। त्यो कारणले गर्दा आज चाहिँ म विशेष गरी सुतेको छैन। आज म 4 बजीसम्म म सुतेकै छैन। एकछिन ल प्रकाश सरलाई फोन गर्नु। दुश्मनहरूसँग मलाई डर लाग्दैन, झन् हाँसेर म दिनहरू काटेर आउँछु, त्यस्तो केही होइन।
ओके, अब यो त थियो आजको बर्थडे प्रसङ्ग होइन। जस्तो धेरैले चाहिँ शर्मिला वाइबाले कहिले विवाह गर्ने होला भन्ने प्रश्न एकदमै धेरै आउने गर्दछन्। आज जन्मदिनको दिनमा चाहिँ कसैले पनि झुटो बोल्दैनन्।
त्यो अब एकदमै राम्रो छ, जस मलाई मन पर्यो।
के हो भन्नुहोस् न त, के हो चाहिँ?
त्यो चाहिँ म भन्दिनँ अहिले, मेरो पर्सनली कुरा हो, म भन्दिनँ त्यो चाहिँ।
एकदमै राम्रो छ केटी होइन?
हजुर, एकदम राम्रो छ।
ओके, दर्शकहरूलाई केही भन्नु छ?
दर्शकहरूलाई तपाईँहरूले मलाई धेरै सपोर्ट माया गर्नुभएको छ। अब कतिपय शर्मिला वाइबाले होइन, कतिपय गल्ती पनि बोल्यो होला, कतिपय नराम्रो पनि होला होइन, कतिपय मेरो ओडहरूले मेरो बोलीहरूले तपाईँहरूलाई नराम्रो नकारात्मक तपाईँहरूलाई नराम्रो भयो होला, समाजमा शर्मिलाले नपच्ने कुराहरू गर्यो भने धेरैले।
जन्मदिनको धेरै धेरै शुभकामना सहित स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you so much सबैजना मिडियाकर्मीहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई, देश विदेशबाट जति पनि मलाई सपोर्ट गर्ने, मलाई माया गर्नेहरूलाई विशेष गरी धेरै धेरै धन्यवाद भन्न चाहन्छु सबैजनालाई।
आज तपाईँको जन्मदिन एकदमै धेरै उत्सव रहेको छ, एकदमै राम्रै पनि बनेर आउनु भएको छ। आज ठ्याक्कै यो लुगादेखि मेकअपसम्मको कुराकानी गरौँ न। हामीले शर्मिला दिदीलाई चाहिँ सधैँभरि सिम्पल लुक्समा देखिरहेको, आज चाहिँ अलिकति एक्स्ट्रा अलिकति राम्रै देखिनु भएको छ। कति जति टाइम लाग्यो रेडी हुनलाई चाहिँ?
यो अब यो यस्तो हो, मेरो यो चाहिँ गिफ्ट आएको हो, हाम्रो क्लोजिङ नेपाल सञ्चालक अनिता नेगी दिदीले दिनुभएको।
हजुर,
मलाई चाहिँ अब मलाई खासै ट्याम चाहिँ लागेन, किनकि मेकअप मैले खासै धेरै ओभर मेकअप पनि गरेको छैन, मैले ठिक्क आफूलाई सुहाउँदो मेकअप गरेको छु। आज चाहिँ म जन्मेको दिन, विशेष गरी आमालाई सम्झिन चाहन्छु, विशेष गरी आफ्नो आमा बुवालाई सम्झिन चाहन्छु। यो संसारमा नभए पनि र आज मैले धेरै मिस गरेको छु। आज म यो ठाउँमा पुग्न, मैले यहाँसम्म आएर यसरी मेरो आमा बुवालाई सम्झिनु पाउनुमा मेरो लागि धेरै ठुलो कुरा हो।
आमाको कुरा गरिहाल्नुभयो, आज आमा भइदिनु भएको भए आखिर के हुन्थ्यो होला अथवा कतिको खुसी हुन्थ्यो होला भन्ने कुराको त्यो अभाव चाहिँ कतिको हुँदो रहेछ?
आफ्नो आमा भन्ने शब्द चाहिँ भइदिएको भए अझ बेटर हुन्थ्यो होइन, अझै माया हुन्थ्यो। आज म आमा नभएको अवस्थामा छु नि, म जुन एउटा अनाथ टुक्रा टुक्री हो नि त म त होइन, त्यही भएर म यति नानी बाबुहरूको लागि चाहिँ म आफू जस्तै सोचेर चाहिँ म आज यहाँ आश्रममा आएको छु तिलबहादुर दाईकोमा चाहिँ। मलाई एकदम दुःख लाग्छ, आमालाई धेरै मिस गर्न चाहन्छु यहाँ चाहिँ।
तपाईँले आज बिहानै मैले तपाईँको पोस्ट हेरेको थियो, आमाको तस्बिर राखेर तपाईँले पूजा गर्नुभएको थियो। त्यो भिडियो हेर्दै गर्दाखेरि म आफै पनि भावुक भएँ कि, किनभने जन्मदिन भनेको त्यस्तो एउटा उत्सवको दिन हो, जति बेला चाहिँ एउटा कुनै व्यक्तिले पनि नचिनेको व्यक्तिले नि ह्याप्पी बर्थडे भनेर भन्दाखेरि कति धेरै हर्ष उल्लास हुन्छ क्या। त्यो भएको भएर आमालाई चाहिँ कसरी सम्झिनुहुन्छ आज?
मम्मीलाई, मम्मी भन्दा पनि मम्मी आमा हुनुहुन्छ, आमालाई विशेष गरी सम्झिन चाहन्छु म चाहिँ। अब तपाईँले यो धेरै मम्मी मम्मी नभन्नु होइन, मलाई एकदमै नराम्रो लाग्छ आजको दिनमा। यसरी नै मम्मी हुँदिनु भएको भए चाहिँ धेरै राम्रो हुन्थ्यो भन्ने कुरा हो मेरो चाहिँ, यही हो मेरो चाहिँ।
त्यही भन्नुहुन्छ है।
हजुर,
केही छ सन्देश आमालाई?
मम्मी त हुनुहुन्न यहाँ होइन, तपाईँलाई थाहा नै छ। त्यो कारणले गर्दाखेरि चाहिँ सन्देश मेरो मम्मीलाई एकदम मिस गर्छु म, एकदमै माया गर्छु, यही मेरो चाहिँ।
आज तपाईँ यति धेरै सफल भइराख्दाखेरि हेर्नु त आमालाई एउटा पनि सफलता तपाईँले देखाउनै पाउनु भएन कि होइन?
हजुर एकदम हो।
तपाईँले जन्म नदिए पनि कर्म दिनुभएको छोरी पनि आज तपाईँको साथमा हुनुहुन्न के, कस्तो नमजा लाग्दो रहेछ नि है।
हजुर, यो चाहिँ यस्तो हुन्छ, समाज हरेकको कुराहरूमा हुन्छ होइन, समाजले कतिखेर के मागेर आउँछ त्यो मलाई थाहा हुँदैन। मेरो छोरी चाहिँ अहिले हेटौडामै छन्, अहिले चाहिँ वहीँ पढ्छन् उहाँ चाहिँ। त्यो कारणले गर्दाखेरि सबैले चाहिँ शर्मिला वाइबाको छोरी भन्नुहुन्छ, अब मेरै छोरी भन्नु बाध्य भइसक्यो म। त्यो कारणले गर्दाखेरि म मेरो छोरीको मात्रै आमा होइन, म धेरै बच्चाहरूको आमा हो म।
होइन, आमा भएर मैले भूमिका निभाएको छु। त्यो कारणले गर्दा मलाई कसले के भन्छ भन्ने त्यसमा मलाई केही प्रार्थना छैन कि, तर मलाई मेरो काम के हो, मेरो लक्ष्य के हो, मैले गर्नुपर्ने के हो मात्रै मेरो त्यो ध्यान छ, अरू मेरो केही छैन।
आज बिहान उठेर चाहिँ के के गर्नुभयो तपाईँले?
बिहान उठेर म आज रातभरि सुतेको छैन। आज मलाई धेरै कलहरू आएको छ, धेरै ठाउँबाट चाहिँ मलाई म्यासेज आएको छ, कल आएको छ, फेसबुकमा हेरिरहेको छु म होइन, मेरो फोटोहरू हालिरहेको देखिरहेको हुन्छु। त्यो कारणले गर्दा आज चाहिँ म विशेष गरी सुतेको छैन। आज म 4 बजीसम्म म सुतेकै छैन। एकछिन ल प्रकाश सरले फोन गर्नु। के गर्नु?
आज बिहानबाट चाहिँ आमालाई कतिपटक जति मिस गर्नुभयो? रातभरि सुतेन त भनेर भन्नुभयो।
एकदम मिस गरेको छु आमालाई चाहिँ, धेरै मिस गरेको छु, मम्मीलाई चाहिँ धेरै मिस गरेको छु। मैले आज बिहान पोस्ट पनि हालेको थियो, सबैले चाहिँ भावुक भएर चाहिँ किन यस्तो पोस्ट हालेको, आजको दिनमा तिमी खुसी हुनुपर्ने ठाउँमा तिमीले आज किन यस्तो पोस्ट हालेको भने धेरैजनाले मलाई सम्झाउनु भयो। मेरो मनले मेरो आमालाई होइन, मलाई जन्म दिने आमाको पोस्ट मैले हाल्नु पऱ्यो नि त, त्यहाँले मैले पोस्ट हालेको थियो।
सबैलाई अभिभावक मै हो भनेर तपाईँले भन्नुहुन्छ, तर तपाईँलाई पनि त लिड गर्ने मान्छे नै हुनुहुन्न नि त होइन तपाईँकोले?
छैन, म सिङ्गल हो म, किनकि मलाई लिड गर्ने मान्छे सायद छैन। किन छैन भने मलाई सकाउन, शर्मिला वाइबालाई चाहिँ लडाउन चाहिँ धेरै मान्छेहरू लागि परेको छ, तर मलाई राम्रो तरिकाले लैजाउँ, शर्मिला वाइबालाई चाहिँ राम्रोसँग गाइड गरौँ, शर्मिला वाइबासँग चाहिँ राम्रो होस् भन्ने चाहिँ कोही पनि हुनुहुन्न क्या। मेरो दुश्मन चाहिँ धेरैजना हुनुहुन्छ होइन। मलाई दुःख पनि लाग्छ, ठिक छ, दुश्मन कमाउनु नि प्रगति एउटा हुन्छ नि एउटा होइन, ऊ नै होस् लाग्छ मलाई। दुश्मनहरूसँग मलाई डर लाग्दैन, झन् हाँसेर म दिनहरू काटेर आउँछु, त्यस्तो केही होइन।
ओके, अब यो त थियो आजको बर्थडे प्रसङ्ग होइन। जस्तो धेरैले चाहिँ शर्मिला वाइबाले कहिले विवाह गर्ने होला भन्ने प्रश्न एकदमै धेरै आउने गर्दछन्। आज जन्मदिनको दिनमा चाहिँ कसैले पनि झुटो बोल्दैनन्, त्यो भएको भएर कोही हुनुहुन्छ कि हुनुहुन्न तपाईँको जीवनमा?
छैन छैन छैन।
अहिलेसम्म कोही छैन। तपाईँले आज साँच्चै झुटो नबोलिकन भन्नुपर्छ।
अब झुटो नबोलेर भन्नुपर्दाखेरि चाहिँ कोही थियो, अब छैन। अब मेरो लाइफमा म सिङ्गल छु अहिले चाहिँ।
ए भनेपछि केही समय अगाडिसम्म तपाईँ सम्बन्धमा हुनुहुन्थ्यो, अहिले ब्रेकअप भयो।
अहिले ब्रेकअप भन्दा पनि अब यस्तो हुन्छ, केही कुराहरू रिलेसनमा नमिलेपछि ब्रेकअप त मैले नि अब जस्तो कि मैले नि अब यो खालको हुँदैन भने चाहिँ म आफै टाढा भएको हो, त्यस्तो ब्रेकअप भनिँदैन। हाई हेलो कहिले कहिले फोनमा कुरा हुन चाहिँ भइरहन्छ, तर त्यस्तो विधि ब्रेकअप पनि भन्न मिल्दैन। एउटा साथीको हलमा अबको दिनहरूमा चाहिँ उहाँसँग मेरो सहकारीहरू चाहिँ मेरो साथी, मेरो दोस्ती भएर चाहिँ निभाउने छु म चाहिँ, प्रेमिकामा चाहिँ होइन, त्यो भन्न चाहन्छु म चाहिँ।
ओके, कहिले विवाह गर्नुहुन्छ त?
त्यो कुरा चाहिँ अब जयदालाई सोध्नुपर्छ अब। अब त्यो कुरा चाहिँ जयदालाई सोध्नुपर्छ अब।
ओके, बिहेबारे सोच्नु भएको छ कि छैन?
छैन छैन छैन, अहिले त्यो उमेर नभएर सायद
छैन। किन नि? 30 वर्ष त भइसक्नु भयो त।
30 वर्ष भइसक्यो, तर अहिले उमेर नपुगे जस्तो लाग्यो त्यो।
अझै विवाह गर्नलाई बाँकी नै छ होइन?
हजुर हजुर, बाँकी छ।
ओके, आज एकदमै स्पेसल गिफ्ट चाहिँ के आयो तपाईँलाई?
ड्रेस
ए ड्रेस हो। यो बाहेक अरू कोही स्पेसल मान्छेहरूले दिनुभएको केही छ? के भनिदिनुहोस् न।
माल्टाबाट एकजना हुनुहुन्छ, नरेश पुन्जी हुनुहुन्छ। त्यो गिफ्ट मैले देखाउन पनि सक्दिनँ होइन। अब हिजो बेलुका आइपुग्नु भएको बाहिरबाट, राम्रै छ चिक्स।
के छ गिफ्ट चाहिँ?
त्यो अब एकदमै राम्रो छ, जस मलाई मन पर्यो।
के हो भन्नुहोस् न त, के हो चाहिँ?
त्यो चाहिँ म भन्दिनँ अहिले, मेरो पर्सनली कुरा हो, म भन्दिनँ त्यो चाहिँ।
एकदमै राम्रो छ गिफ्ट होइन?
हजुर एकदम राम्रो छ।
ओके, दर्शकहरूलाई केही भन्नु छ?
दर्शकहरूलाई तपाईँहरूले मलाई धेरै सपोर्ट माया गर्नुभएको छ। अब कतिपय शर्मिला वाइबाले होइन, कतिपय गल्ती पनि बोल्यो होला, कतिपय नराम्रो पनि होला होइन, कतिपय मेरो ओडहरूले मेरो बोलीहरूले तपाईँहरूलाई नराम्रो नकारात्मक तपाईँहरूलाई नराम्रो भयो होला, समाजमा शर्मिला नपच्ने कुराहरू गर्यो भने धेरैले गुनासो पनि गरिरहनु भयो होला। अब म चाहिँ के भन्छु भने अब 2000 हाम्रो जुन 81 साल अहिले चलेको छ नि, त्यो समयमा मैले अब धेरै कामहरू मैले सुधार्न मौका पाऊँ र हजुरहरूको माया मैले पाऊँ भन्ने मेरो आशा छ होइन। म एउटा बाउआमा नभएको टुक्रा केटी होइन, तपाईँहरूकै मलाई आशा पनि छ, तपाईँहरूले मलाई सपोर्ट गर्नुपर्छ र सपोर्ट साथै तपाईँहरूले मलाई माया पनि गर्नुपर्छ, अझै हौसला दिनुपर्छ होइन, त्यही भन्न चाहन्छु म चाहिँ।
ओके, र हामीसँग चाहिँ जय दाई पनि हुनुहुन्छ। मैले दाईलाई पनि थोरै जोडिहालेँ। दाईको एकदमै प्यारी एकमात्रै बहिनी भाइटिका पनि लगाउनु भएको छ धेरै वर्षसम्म। आज बहिनीको जन्मदिन रहेको छ, कसरी शुभकामना दिनुहुन्छ?
एकदमै धेरै धेरै।